आज हामी फेरि बाँझोमा छरेको भटमास खेती निकाल्न आएका छौँ र यसमा केही सत्य कुराहरू पनि मैले देखाइरहेको छु। हामीले फलेको ठाउँ मात्र देखेर हुँदैन, कहिलेकाहीँ हामीले कुन कारणले फल्दैन, कस्तो जमिनमा चाहिँ अप्ठ्यारो पर्छ, के गल्ती गर्नु हुँदैन, कतिसम्म अप्ठ्यारो तरिकाले काम गऱ्यौँ भन्ने कुराहरू पनि हामी देखाउँदैछौँ। तपाईँहरूले यहाँ हेर्नुभयो भने यो भित्र तपाईँहरूले मासको झाल भए जस्तो तपाईँहरूलाई लाग्दैन। यहाँ छनलाई मासबाट छ तर साह्रै अप्ठ्यारो छ। यसमा मैले के भने सिलेक्टिभ हर्बिसाइड ठ्याक्कै यसको मैले पाइनँ र बिचमा मैले झार मारेँ। त्यसपछि झार पनि पुरा चाहिँ नि पानी आइदिएको हुनाले पुरा मरेन, तर हामीले अब झार अवश्य मर्छ भनियो। झार कुर्ने बेरसम्म समय थिएन। त्यसपछि मैले मासबाट छरेँ अनि त्यसपछि पानी एकदम आइदिराखेको हुँदा, झरी लगाइराखेको हुँदा त्यो मरेन। त्यस कारणले हामीले सफल बनाउनको लागि चाहिँ चैत वैशाखबाटै एकदम पानी नआउने समयबाटै हामीले झारसार मारेर जमिनलाई रेडी गर्न सक्यौँ भने हामी अझै राम्रोसँग सफल हुन्छौँ। जस्तो कुनै जग्गामा हामीले त्यो गरेका थियौँ, तर यसमा सरसर्ती हेर्नुभयो भने हाम्रो बिउ पनि उठ्थेन, होइन? कोही ठाउँमा त्यस्तो पनि हुन्छ र त्यस कारणले गर्दाखेरि यो एउटा चाहिँ ज्ञान पनि, किनभने हामी चाहिँ अनुसन्धानको क्रममा गर्दै जाँदाखेरि सफल भएको ठाउँ मात्र देखाएर हुँदैन। जहाँ यसरी यो आलुपाते भन्ने हुन्छ, यसले पुरै कुरो आलुपातेले ढाकेको छ। सामान्य झार मर्यो, त्यसपछि यसलाई पुरै मर्न सकेन, यो बाँच्यो। अनि यसमा हामीले छरेको बिउ पनि उठ्थेन कुनै ठाउँमा, त्यस्तो पनि हाम्रो हालत छ। यत्रो गरामा लगभग आधीमाना बिउ गएको होला यसमा, र खेतालो लगाउँदा क्यार्दा त्यो आधीमाना बिउ पनि निकाल्न नसकिने अवस्था कृषिमा रहन्छ। कृषिमा सधैँ सफल भइन्छ, सबै ठाउँमा सबै कुरा सफल हुन्छ भन्ने हुन्न। कोही ठाउँमा कडा सङ्घर्ष गर्दा गर्दै पनि सबै कुरो मिलाउँदा पनि असफल हुन्छ र वरिपरि साथीहरू फेरि अर्को एकदम फलेको ठाउँमा पनि हामी निकाल्दैछौँ, धानहरू पनि काम गर्दै हुनुहुन्छ।
यसमा कतिको चाहिँ फलेको मान्नुभयो भाउजू? कोहीमा त अब एउटा झालै छैन, झारले खाइदियो होइन। कोही भएको ठाउँमा कतिको फलेको?
ए यसमा त बेसरी फले बाबु।
कुनमा? यसमा होइन, यो गरेर यसमा
यसमा त्यसमा त्यो दुई तानमा त बेसरी फले।
उनमा अलि झाल चाहिँ राम्रै रहेछ होइन।
बेसरी राम्रो रहेछ।
अब फेरि कोहीमा एउटा तान्द्रो ल्याइएन तलपट्टिबाट होइन,
तल त ठिकै थियो, यहाँ त बेसरी फलेर छ।
कुरो पनि त्यत्तिकै, तर एकचोटि बिचमा गोड्न आउनु पर्ने रहेछ कि होइन।
कुरो त हजुर।
र त्यसपछि उहाँहरूको प्रतिक्रिया लिइसकेपछि हामी भारी बोकेर अगाडि बढ्दैछौँ र सफल भएको ठाउँमा फेरि दुइटै गरामा पनि यति मास हामीले निकाल्न सफल भएका छौँ। र यसरी हामीले चाहिँ अलिकति कुराहरू मिलाइयो भने हामी पूर्ण रूपमा सफल भइन्छ, थोरै मिस्टेक गयो भने हामी असफल पनि भइन्छ। तसर्थ हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो होइन, अब जेको त्यही हामी अनुसन्धान गर्दै जाँदाखेरि हरेक कुराहरू बेरिन्छ, हामी जेको त्यही बताउँदै जान्छौँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र बाँझो जमिन नछोड्नुहोस्, केही न केही उत्पादन अनिवार्य हुन्छ, सिक्दै राख्नुहोला। धन्यवाद।